भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्र नभएको प्रधानमन्त्री केपी ओलीको भनाई। मुलुकमा देखिएका समस्या 1.5 महिना अगाडि बनेको आफू नेतृत्वको सरकारले नल्याएको जवाफ। सरकार गठनको छोटो अवधिमै अर्थतन्त्रमा सकारात्मक नतिजा देखा पर्न थालेको दावी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले पारित। कुनै पनि द्वन्द्वलाई सामना गर्न सक्ने सामर्थ्य अब नेपालसँग नरहेको कानून मन्त्री अजय कुमार चौरासियाको भनाई। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानूनका रूपमा उक्त विधेयक कार्यान्वयनमा आउने। पीडितलाई दिने न्यायमा ध्यान दिएर टीआरसी विधेयक निष्कर्षमा पुर्याउनु पर्ने राष्ट्रिय सभा सदस्य कृष्ण सिटौलाको भनाई। सुराकीको आशंकाका भरमा राज्य पक्ष वा विद्रोही पक्षबाट पीडित भएका परिवारलाई पनि न्याय दिन सक्नुपर्नेमा जोड। राष्ट्रिय मुद्दामा दलहरूबीच न्यूनतम सहमति कायम गर्नुपर्नेमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको जोड। लोकतन्त्र र शान्तिको लाभ जनतालाई दिन सके शान्ति लामो समयसम्म कायम हुन सक्ने उल्लेख। परराष्ट्र मन्त्री आर्जु राणा 5 दिने भारत भ्रमण सकेर बिहिबार स्वदेश फिर्ता। भारत भ्रमणले दुई देशको आपसी सद्भाव अभिवृद्धि गर्न सहयोग पुगेको भन्दै भ्रमण सफल भएको दावी। भारतीय प्रधानमन्त्रीलाई नेपालको भ्रमणको निम्तो दिएको उल्लेख। आफूलाई अध्यक्ष भइरहने रहर नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको भनाई। जनार्दन शर्माले पार्टी फटाउँदैछ भन्ने हल्लालाई आफूहरूले खारेज गरिसकेको उल्लेख। प्रहरी समायोजन प्रक्रियाले चाँडै अन्तिम रूप पाउने गृहमन्त्री रमेश लेखकको भनाई। प्रदेश प्रहरी गठनका लागि आवश्यक सबै प्रक्रिया पूरा गरिसकिएको दावी। सरकारले मुलुकमा शान्ति सुव्यवस्था र विधिको शासन कायम गर्ने उल्लेख। स्वास्थ्य क्षेत्रमा सुधारका लागि एक आपसमा सहकार्य गर्ने सङ्घ, प्रदेश र स्थानीय तहको प्रतिबद्धता। स्वास्थ्यकर्मी अभावलाई सम्बोधन गर्न समायोजन दरबन्दीमा रहेका स्वास्थ्यकर्मीलाई प्रदेश तथा स्थानीय तहमा पठाउने निर्णय। सहकारी संसदीय छानबिन समितिले तत्कालीन हाम्रो ग्रुप अफ कम्पनीका संस्थापक पुष्पराज पौडेलसँग बयान लियो। सो कम्पनीले हर्बो इन्टरनेसनल नेटवर्किङका नाममा सर्वसाधारणको करोडौं ठगी गरेको उल्लेख। भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद मान्य नहुने रासोपाका सभापति रवि लामिछानेको प्रस्तुति। नीतिगत भ्रष्टाचारको परिभाषा पनि स्पष्ट हुनुपर्ने धारणा। नेपालको शिक्षा क्षेत्रको सुधारको आवश्यकता रहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या देखिएको धारणा। जाजरकोटका भूकम्प प्रभावित क्षेत्रका जोखिमयुक्त बस्ती स्थानान्तरण गर्न माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतको माग। भूकम्प प्रभावित क्षेत्रमा सरकारी संरचना, विद्यालय र निजी आवास निर्माण तत्काल आवश्यक रहेको भनाई। त्रिभुवन विश्वविद्यालयमा बुद्धिभन्दा बल ठूलो, बलभन्दा दल ठूलो जस्तो देखिएको रासोपाकी सांसद सुमना श्रेष्ठको टिप्पणी। शिक्षक तथा प्राध्यापकले राजनीति गर्नुपर्छ भन्ने अभियन्ता प्रधानमन्त्री भएको आरोप। शैक्षिक संस्थामा राजनीतिक दलको हस्तक्षेप गराएको भन्दै प्रधानमन्त्रीको कार्यक्षमतामाथि प्रश्न। प्रदेश तहबाट सवारी चालक अनुमति पत्र छाप्न दिने निर्णय भएको भौतिक मन्त्री देवेन्द्र दाहालको भनाई। यस्तै सिराहाको कमला पुल भाँसिएको जिम्मा निर्माण व्यवसायले लिनुपर्नेमा जोड। टीआरसी विधेयकमा रहेका कमजोरी सच्याउन माग गर्दै द्वन्द्व पीडितद्वारा प्रदर्शन। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न माग। हत्या, अङ्गभङ्ग र यातनालाई गम्भीर मानव अधिकार उल्लङ्घन अन्तर्गत समावेश गर्न माग। भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्यादको प्रावधान विरुद्ध मानव अधिकार तथा शान्ति समाजद्वारा प्रदर्शन। सुशासनको प्रत्याभूति गर्दै नागरिक निराशालाई आशामा अनुवाद गर्न माग। नीतिगत भ्रष्टाचारको श्रृङ्खला अन्त्य गर्न पनि माग। राज संस्थालाई सहमतिकै अभिभावकको रूपमा राख्न राप्रपा नेपालका अध्यक्ष कमल थापाको आग्रह। नेपाल र नेपालीको अस्तित्व रक्षाका लागि राज संस्थाको महत्त्वपूर्ण योगदान रहेको जिकिर। गैरातीदेखि भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाभित्र भैरव, महाकाली र नीलबाराई नाच सुरु। भूतप्रेत पिशाच लगायतलाई भगाउन तान्त्रिक शक्ति प्रयोग गरी रातभर टोल टोलमा देवी देवताको नाच नचाउने परम्परा। मकवानपुरको मनहरी 6 प्रतापपुरमा गोठमा बाँधेको भैँसीले चितवन राष्ट्रिय निकुञ्जबाट निस्केको बाघ मार्यो। बाघको आक्रमणबाट भैँसी घाइते। मृत बाघलाई पोस्टमार्टमका लागि चितवन निकुञ्ज लगिएको जानकारी। बिहिबार बजार मापक नेप्से परिसूचक 6.01 अङ्कले बढेर 2974.46 बिन्दुमा बन्द। यस दिन कुल 19 अर्ब 16 करोड 6 लाख रुपियाँको सेयर कारोबार भएको जानकारी। गाजाबाट सैनिक फिर्ता गर्न इजरायल तयार भएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको दावी। युद्धविरामका लागि कतारमा भइरहेको समन्वयपछि ब्लिङ्केनको यो भनाइ सार्वजनिक। यस्तै गाजाको मुस्ताफा हाफेज विद्यालयमा इजरायलले गरेको आक्रमणमा 12 जनाको मृत्यु।
अस्ट्रेलियाद्वारा विश्वको सबैभन्दा ठूलो सौर्य क्षेत्रका रूपमा चिनिएको सौर्य तथा ब्याट्री फर्मको परियोजनालाई स्वीकृत। सन् 2030मा ऊर्जा उत्पादन सुरु हुने अपेक्षा गरिएको परियोजनाबाट घरेलु प्रयोगका लागि 4 गिगावाट ऊर्जा उत्पादन हुने। घरेलु टोली नेपाल समूह विजेता बन्दै साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा पुग्यो। समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई 2-1ले पराजित। अब शुक्रबार हुने समूह बीको अन्तिम खेलबाट प्रतिद्वन्द्वी तय हुने। लागौषध बेचबिखन मुद्दामा सजाय पाएका दावा लामाको विषयमा राखेपले एन्फालाई बिहिबार दोस्रो पटक पत्रचार। 3 दिनभित्र सत्य तथ्य विवरण पेश गरी आवश्यक जानकारी गराउन निर्देशन। जर्मनीका गोलकिपर मानुएल नोएरद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। नोएरले जर्मनीको लागि 124 खेल खेलेको तथ्याङ्क क्लब फुटबललाई भने निरन्तरता दिने भनाई। बङ्गलादेशले भुटानसँग 2 अवे मैत्रीपूर्ण खेल खेल्ने। पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8मा हुने बङ्गलादेश फुटबल महासंघको भनाई।